खेलाडीहरूलाई चाहिँ पालै पालो त्यसपछि वान बाई वान सबैजना आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
दाइ यता टिमलाई नै
भयो भिडियो भयो
ल सोम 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 एकछिन अगाडि।
भिडियोलाई एकैछिन, भिडियोलाई एकैछिन।
वर्ल्ड कप खेल्न जाँदैछ होइन, त्योभन्दा अगाडि श्रीलङ्का र इन्डियामा छ, त्यसो वार्मअप म्याच हुन्छ। ओभरअल चाहिँ हाम्रो तयारी कस्तो भएको छ?
ओभरअल राम्रै भएको छ तयारी, किनभने लास्ट वान विक हामी एक्सेटेकमा थियौँ र एक्सेटेक र मुम्बईको विकेट सिमिलर छ, रेड सोइल छ। सो त्यही कारणले गर्दा हामी त्यहाँ प्रिपरेसन गर्न गएको थियौँ र वान विक एकदमै फ्रुटफुल थियो हाम्रो लागि। अब चाहिँ श्रीलङ्कामा चाहिँ अब आफ्नो रुल्सलाई लिएर सबै कुरा लिएर अब कोचेसहरू पनि आउनुहुन्छ, हाम्रो कन्सल्टेन्ट कोचेसहरू पनि आउनुहुन्छ, त्यसमा चाहिँ प्लानिङ हुन्छ, सबै कुरा हुन्छ। सो I think श्रीलङ्काको टुर एकदम इम्पोर्टेन्ट हुन्छ हामी सबैको लागि। त्यसपछि चाहिँ मुम्बईमा हुन्छ केही दिन, अनि त्यसपछि चाहिँ हामी अब वार्मअप म्याचेसहरू खेल्न जान्छौँ। सो ओभरअल बिल्डअप हेर्नुहुन्छ भने एकदम राम्रो छ before T20 World Cup. So हामी सबैजना एकदम एक्साइटेड छौँ, किनभने इन्डियामा छ वर्ल्ड कप, नजिक पनि भयो, सो सबैजना एकदम एक्साइटेड छौँ।
टिम पनि आइसकेको छ होइन, 15 खेलाडीमा केही चेन्जेस पनि गरेका छ। ओभरअल टिमलाई लिएर चाहिँ अब एज अ क्याप्टेन तपाईँले कम्बिनेसन पनि हेर्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ र कतिको फ्लेक्सिबिलिटी छ टिममा?
एकदमै खुसी छु होइन, किनभने जुन हिसाबको अहिले टिम छ एकदमै ब्यालेन्स देखिरहेको छ। अब कतिजनालाई अब भनौँ न टिम निकालेपछि अब यो भइदियो हुन्थ्यो, यो भइदियो हुन्थ्यो, जे जे गर्दा पनि त्यो सबैजनालाई खुसी पार्न सकिएन। बट स्टिल मलाई हेर्दाखेरि टिम हेर्दाखेरि एकदमै ब्यालेन्स देखिरहेको छ मलाई, र सबैजना एक्साइटेड पनि छन् र खुसी छन् सबैजना।
जस्तो यो लास्ट टाइम हामी अमेरिकामा खेलेर वेस्ट इन्डिजमा खेल्दाखेरि कन्डिसनको हिसाबमा एकदम गाह्रो भएको जस्तो देखिन्थ्यो। अहिले चाहिँ त्यो हामीलाई अलिकति सहुलियत छ भनौँ न, इन्डियामा गएर खेल्नु त्यसको कति एडभान्टेज हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, लास्ट टाइम हजुरले भने जस्तो गाह्रो भएको थियो, हामीलाई मात्र होइन अर्को टिमलाई पनि गाह्रो भएको थियो। साउथ अफ्रिका, बङ्गलादेश सबैलाई गाह्रो भएको थियो, किनभने उहाँहरूले पनि 115-20 मात्र बनाइरहेको थियो होइन। सो विकेट एकदम च्यालेन्जिङ थियो त्यहाँको होइन। बट इन्डियाको अभियसली मुम्बईको विकेट्सहरू राम्रो हुन्छ।
हाई स्कोरिङ रनहरू हुन्छ। सो अभियसली ब्याट्सम्यानदेखि सबै लिएर एकदम फाइदा हुनेछ र हामी सबैजना एक्साइटेड छौँ, किनभने अब इन्डियामा भनौँ न क्लोज पनि छ, कन्डिसन सिमिलर पनि छ। सो त्यसले गर्दाखेरि सबैजना एकदम खुसी छन्।
जस्तो अब कोचिङ डिपार्टमेन्टमा पनि एउटा चेन्ज भएको छैन, अब ज्ञानेन्द्र मल्ल चाहिँ टिममा हुनुहुन्न, अब इएनआरपी पनि कन्सल्टेन्टको रूपमा आउनु भएको छ। ज्ञानेन्द्र मल्ल नहुनुले चाहिँ कतिको असर पर्छ होला टिममा?
हजुर, एकदमै मिस गर्छौँ दाइलाई, किनभने अब दाइ एज अ कोच मात्र नभएर भनौँ न एज अ साथी, एज अ भनौँ न दाइको हिसाबमा हुनुहुन्थ्यो होइन, किनभने उहाँले आफ्नो एक्सपिरियन्सलाई लिएर सबै कुरा सेयर पनि गर्नुहुन्थ्यो। सो त्यो पार्ट चाहिँ हामी मिस गर्छौँ होइन। त्यसपछि चाहिँ अब एनआरबी अभियसली उहाँको एक्सपिरियन्स धेरै छ होइन, अस्ट्रेलियाबाट 73 कतिवटा म्याचेस पनि खेल्नु भएको छ। सो अभियसली उहाँको एक्सपिरियन्स लिएर आउनुहुन्छ र हाम्रो सबै बोलर्सहरूलाई सबैलाई फाइदा हुन्छ जस्तो लाग्छ मलाई। र अब आउने गेम्सहरूमा अब त्यही हो, अब ज्ञान दाइलाई अब अल the best भन्न चाहन्छु र will miss you.
आज तपाईँहरूलाई युनिटी कपको एउटा पुरस्कार पनि वितरण भयो, तर तपाईँहरू वर्ल्ड कप क्वालिफाई हुँदा चाहिँ सरकारले गरेको पुरस्कार अझै पनि पाउनु भएको छैन। क्यानबाट भन्दा चाहिँ अलरेडी भनौँ न त्यो सरकारको लागि चाहिँ कागजी प्रक्रिया पुरा गरेको हुन्छ। सरकारलाई चाहिँ के भन्न चाहन्छ, अब नयाँ नयाँ जेनजी सरकार बन्छ, के भन्न चाहनुहुन्छ?
अब हामी सबैलाई थाहा छ होइन, च्यालेन्जिङ छ, बट स्टिल सबैले अब ठुलो ठुलो कुरा गर्नुहुन्छ होइन, बट स्टिल मेन जुन हाम्रो राइट छ त्यो चाहिँ पाउनुपर्छ जस्तो लाग्छ होइन। किनभने अब रिटायरमेन्ट पछि यो गरिदिने अथवा प्लेयर्सको लागि यो हुनुपर्छ त्यो हुनुपर्छ भन्दा पनि जुन हाम्रो राइट छ त्यो पहिला पाउनुपर्छ, त्यसपछि चाहिँ अब त्यसपछिको कुराहरू गरौँला होइन। बट स्टिल हामी भनौँ कति भइसक्यो, अब सेप्टेम्बर अक्टोबरमा थियो होइन, अहिले चाहिँ हामी जनवरी एन्डतिर पुग्न लाग्यौँ, बट स्टिल अहिलेसम्म केही पनि प्रोसेस भएको छैन। सो I think त्यो पार्टमा चाहिँ मिस गर्छौँ जहिले पनि जस्तो लाग्छ होइन। सो अब वर्ल्ड कपभन्दा अगाडि आयो भने झन् राम्रो हुन्थ्यो, सबैको लागि मोटिभेसन हुन्थ्यो, सब भनौँ प्लेयर्सहरूलाई चाहिएको पनि छ, सो फाइनेन्सियली हेल्प पनि हुन्थ्यो। सो त्यहाँ अब अलिकति सरकारले हेरिदियो भने राम्रो हुन्थ्यो।
जस्तो मुम्बईमा हाई स्कोरिङ म्याचहरू भइरहेछ होइन, अहिले पनि अब नेक्स्ट म्याच पनि हाई, नेक्स्ट वर्ल्ड कपको टुर्नामेन्टहरू पनि हाई स्कोरिङ भनेर प्रेडिक्ट गरिरहेछ। यसलाई हाम्रो तयारी चाहिँ कस्तो छ?
हजुर, अब
ब्याटिङमै फोकस छ कि अलिकति बलिङ?
होइन, सबै कुरा फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने विकेट राम्रो छ भन्दैमा ब्याट्सम्यानले मात्र प्र्याक्टिस गरेर हुँदैन, किनभने अब त्यो विकेटमा कसरी अब भनौँ न 180को विकेट छ भने कसरी 150-60मा कसरी रेस्ट्रिक्ट गर्ने ओपोनेन्टलाई, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यस्तो विकेटमा बलरको रोल एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने अब सबैले भनौँ 8-9को इकोनोमीले रन दिइरहेको छ भने कसरी 7मा झार्न सकिन्छ। सो त्यहाँ चाहिँ फोकस्ड हुन्छ, त्यही हिसाबले हामी प्लानिङ पनि गरिरहेको छौँ होइन। सो होपफुली त्यो एक्जिक्युट गर्छौँ मलाई वर्ल्ड कपमा। र वर्ल्ड कपमा अब त्यही हो, सुरुको लिग स्टेजेसमा जस्ट नर्मली कुनै पनि टुर्नामेन्टमा लिग स्टेजेसहरूमा रन बन्छ, बढी बन्छ होइन, तर जब चाहिँ प्रेसर बढ्दै जान्छ लेटर हाफ अफ स्टेजमा चाहिँ अलिकति गाह्रो हुन्छ दुइटै टिमलाई, किन प्रेसर बढिरहेको हुन्छ। सो I think सुरुमा चाहिँ हाई स्कोरिङ र त्यसपछि चाहिँ अलिकति टाइट टाइट गेम्स हुन्छ जस्तो लाग्छ।
2014मा बङ्गलादेशमा पनि धेरै फ्यानहरू जानुभएको थिएन, अब युएसमा पनि 2024मा पनि त्यही अनुसारको दर्शकको उपस्थिति, यसपल्ट इन्डियामा हुँदैछ। दर्शकहरूबाट चाहिँ कस्तो एक्सपेक्टेसन छ, कतिको सङ्ख्या आउने जस्तो एक्सपेक्ट गर्नुभएको छ?
I think Bangladesh र युएसए दुइटै क्राउड मिक्स गरे पनि मुम्बईमा हुन्छ योपालि जस्तो लाग्छ मलाई। सबै क्राउडलाई बिट गर्छ जस्तो लाग्छ, किनभने सबैजना भनौँ नजिक पनि छ, नेपाल भनौँ न इन्डियाको नजिक पनि छ। सो I think सबै भनौँ लास्ट दुई वर्ल्ड कपको सबै बिट हुन्छ योपालि जस्तो लाग्छ।
Thank you.